कांग्रेस बैठक, सरकार पूर्वाग्रही भएर हाम्रा नेतालाई टार्गेट गर्यो। ममाथि प्रहरीले दुई पटक हातपात गर्यो, सुनिल शर्माको भनाई। ललिता निवास प्रकरणमा बयान दिन तयार छु, बाबुराम भट्टराई। लडाकु शिविर लगायत मुद्दाको पनि छानबिन गर्न उच्चस्तरीय आयोग गठन गर्नुपर्छ। गैर हत्याकाण्डबारे जसपाले भन्यो, द्वन्द्व र मुठभेडमा धकेलिएको माओवादीले नै हो। कोशीमा स्वास्थ्य मन्त्री बनिन् जसपाकी निर्मला लिम्बू। संसद अवरुद्ध हुँदाको सेवा सुविधा नलिने भन्दै रासोपाले बुझायो सभामुखलाई पत्र। कांग्रेस सांसद सुनिल शर्मालाई पक्रिएकोमा एमालेको आपत्ति। राष्ट्रिय सभामा प्रतिपक्षसँगै सत्ता पक्षको पनि विरोध। सभामुख र राष्ट्रिय सभा अध्यक्षले भेटे राष्ट्रपतिलाई। बाँदर धपाउन आफैले बोकेको बन्दुक पड्किएर अर्धकाँचीमा एक जनाको मृत्यु। क्लिनिकले गर्भपतन गराउन जथाभावी औषधि दिएपछि धनगढीकी एक महिलाको मृत्यु। अवरुद्ध भीमदत्त राजमार्गको क्षति भएको ठाउँमा ट्र्याक खोल्ने काम सकियो। पर्यटक बसमा भेटियो 35 लाख नक्कली नोट, 9 जना पक्राउ। गैर हत्याकाण्डको छानबिनका लागि उच्चस्तरीय संसदीय समिति गठन गर्नुपर्ने जसपाको माग। नक्कली शैक्षिक प्रमाणपत्र प्रकरण, थप एक चिकित्सक पक्राउ, पक्राउ पर्नेको संख्या पुग्यो 8। सुन तस्करी प्रकरण, विमानस्थलबाट व्यापारी रोहन अड्किया पक्राउ। महानगरपालिकाभित्र दर्ता नभएका टिकट बुकिङ कार्यालय हटाइने। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा राप्रपाको युवा सङ्गठनद्वारा वृक्षारोपण। कञ्चनपुरमा एकै दिन 2 जना मृत्यु अवस्थामा फेला। सिराहामा मिटर ब्याजीको आरोपमा महिला पक्राउ। सङ्खुवा सभामा कैदी मृत्यु प्रकरण, प्रहरी सहित 15 जनालाई पक्राउ गरी अनुसन्धान सुरु। नेपाल संस्कृत विश्वविद्यालयमा लागेको ताला 55 दिनपछि खुल्यो। शिक्षा ऐनमा केही नक्कली पाएपछि सच्याएर सदनमा पेश गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। आजदेखि 3 दिनसम्म ठुलो पानी पर्ने सम्भावना, बाढी पहिरो र डुबानको जोखिम लगायतका महत्त्वपूर्ण महत्त्वपूर्ण खबर लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक भने अवश्य गर्नुहोला र आफूले हेर्दै गरेको ठाउँको नाम कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब समाचार विस्तारमा। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष बाबुराम भट्टराईले भ्रष्टाचार सम्बन्धी मुद्दाको छानबिनका लागि बलियो र निष्पक्ष आयोग गठन हुनुपर्ने बताएका छन्। विगतका आयोग जस्तो नभई भ्रष्टाचारका सबै फाइल खोल्ने गरी उच्चस्तरीय आयोग गठनको आवश्यकता रहेको उनको भनाइ छ। बुटवलमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री भट्टराईले भ्रष्टाचार निर्मूल पार्नका लागि व्यक्ति व्यक्तिलाई मात्रै कारबाही गरेर नहुने जनाउँदै संरचनागत ढङ्गले जानुपर्ने बताएका छन्। उनले देशको प्रमुख कार्यकारीमाथि नै प्रश्न उठेको अवस्थामा उच्चस्तरीय र निष्पक्ष छानबिनका लागि आयोग गठन गर्न आवश्यक रहेको उल्लेख गरे। संसदमा प्रमुख विपक्षी दल नेकपा एमाले उच्चस्तरीय छानबिन समिति गठनको माग गर्नु अधिकारको कुरा भएको भट्टराईको भनाइ छ। ललिता निवास प्रकरणमा सर्वोच्च अदालतले आफूमाथि पनि छानबिन गर्नुपर्ने आदेश दिएको विषयमा उनले आफू सहयोग गर्न तयार रहेको पनि बताएका छन्। मेरो पालामा थोरै एउटा सानो निर्णय भएको रहेछ, त्यो मेरो व्यक्तिगत कुरा थिएन, भट्टराईले भने। म बयान दिन तयार छु। पार्टीको प्रदेश स्तरीय प्रशिक्षण अभियान लिएर हिँडेका अध्यक्ष भट्टराईले संविधान जसरी जारीपछि माओवादी आन्दोलनको कार्यभार पूरा भएकोले आफू त्यसभन्दा पनि अघि बढेको बताए। मुलुकमा नयाँ र वैकल्पिक शक्तिको खाँचो औँल्याउँदै उनले सोही अनुसार नेसपा अघि बढेको पनि बताउनु भएको छ। यस्तै जनता समाजवादी पार्टी जसपाले पत्रकार सम्मेलन गर्दै गैर घटना माओवादी हटकै कारण भएको र घटनास्थलमै नभएका पार्टी अध्यक्ष उपेन्द्र यादवलाई मुछ्न खोजेको बताएको छ। तराई मधेसका विभिन्न भूभागमा तत्कालीन मधेसी जनअधिकार फोरम नेपालले आयोजना गरेको आमसभा र विरोध प्रदर्शन लगायतका कार्यक्रममाथि आक्रमण गर्ने निर्णय तत्कालीन नेकपा माओवादीले गर्यो। शुक्रबार जसपाले पत्रकार सम्मेलन गरेर भन्यो, मधेसी जनअधिकार फोरम नेपालले आयोजना गरेको कार्यक्रमहरू खास गरी भैरहवा, नेपालगञ्ज लगायतका स्थानमा नेकपा माओवादीका छापामारद्वारा हात हतियारसहित भीषण आक्रमण गरी मञ्च तोडफोड र आगजनी गर्ने, सभा बिथोल्ने कार्य समेत गर्दै मुलुकलाई थप द्वन्द्व र मुठभेडतर्फ धकेले। 2063 चैत 7 गते पनि फोरमले जिल्ला प्रशासनसँग 12 दिन अगाडि नै स्वीकृति लिई गैरमा कार्यक्रम गर्न खोजेको तर माओवादीले बिथोल्न बम पड्काइएको पार्टीका प्रवक्ता मनिष सुमनले बताए।
गैर स्थित राइस मिलको मैदानमा आमसभाको आयोजना गरिएको थियो। उक्त कार्यक्रम आयोजना हुने स्थलमा नेकपा माओवादीले 2 दिनअघि मात्र कार्यक्रम गर्ने निर्णय गर्यो। स्थानीय प्रशासनले रोक्दा रोक्दै प्रशासनको अनुमति बिना जबरजस्ती सोही स्थानमा कार्यक्रम गर्ने हट लियो, प्रवक्ता सुमनले भने। वाइसिएलको पोसाकमा रहेकाहरूले सभामाथि आक्रमण गर्दा स्थानीयले प्रतिकार गरेको जसपाको दावी छ। सर्वप्रथम सभास्थल नजिकै बम विस्फोट गराएर त्यसपछि फायरिङ गर्दै सभाका लागि तयार गरिएका मञ्चमा आक्रमण गरी फोरमका नेता कार्यकर्तामाथि प्रहार गरियो। माओवादीका कार्यकर्ताले फायरिङ गर्न थालेपछि फोरमका कार्यकर्ताहरू सभा मञ्च छोडेर भागे, तर उक्त सभामा उपस्थित भएका हजारौं जनताहरू माओवादी विरुद्ध आक्रोशित बने। आक्रोशित जनता र माओवादी बीच कार्यक्रम स्थल र टाढा टाढा गाउँ गाउँमा भिडान्त भई उक्त दुखद घटना हुन गयो, जसपाको स्पष्टीकरण छ। घटना हुनमा तत्कालीन नेकपा माओवादीका भातृ सङ्गठन मधेस राष्ट्रिय मुक्ति मोर्चाका महासचिव प्रभु शाहसहित नेताको हट रहेको जसपाले बताएको छ। घटना पश्चात तत्कालीन नेकपा माओवादीले केही व्यक्तिहरूलाई उक्साई काठमाडौँमै रहेका र घटनास्थलमा हुँदै नभएका तत्कालीन मधेसी जनाधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव लगायत नेता कार्यकर्तामाथि राजनीतिक पूर्वाग्रहले प्रतिशोध साध्न जाहेरी दिन लगाएको पनि जसपाले बताएको छ। उक्त घटनाका सम्बन्धमा नेपाल सरकारले सर्वोच्च अदालतका बहालवाला न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा उच्चस्तरीय न्यायिक छानबिन गरेको थियो। उक्त छानबिन समितिले अध्यक्ष र अनुसन्धान प्रस्ताव सरकारलाई सोको प्रतिवेदन सुम्पिसकेको अवस्था छ। कोशी प्रदेश सरकारमा जनता समाजवादी पार्टीकी एक्ली सांसद निर्मला लिम्बू हिजो स्वास्थ्य मन्त्री बनेकी छन्। प्रदेश प्रमुख परशुराम खापुङले शुक्रबार लिम्बूलाई पद तथा गोपनीयताको शपथ खुवाएका छन्। सभामुखले समेत हस्ताक्षर गरेर मुख्यमन्त्री बनेका उद्धव थापालाई सर्वोच्च अदालतले पदमुक्त गरेपछि उनी साउन 16 मा दोस्रो पटक मुख्यमन्त्री नियुक्त भएका थिए। यसअघि सत्ता गठबन्धनका दलहरू काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादीबाट एक एक जना मन्त्री नियुक्त भइसकेको प्रदेशमा हिजो जसपा पनि सामेल भएको हो। मुख्यमन्त्री थापाले प्रदेशमा कोशी नाम विरुद्ध आन्दोलनरत पक्षधरसँग वार्ता गर्ने प्रतिबद्धता जनाएपछि आफू सरकारमा सामेल हुन लागेको लिम्बूले बताएकी थिइन्। मुख्यमन्त्री थापाले विज्ञप्ति जारी गरेर यस्तो प्रतिबद्धता जनाएका हुन्। जसपा सांसद निर्मला लिम्बू यसअघि एमाले नेता हिक्मत कार्की नेतृत्वको सरकारमा पनि स्वास्थ्य मन्त्री थिइन्। केन्द्रमा जसपाले एमालेको साथ छोडेर सत्ता गठबन्धनमा सामेल भएपछि उनले राजीनामा दिएकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राजनीतिक द्वन्द्वका कारण अवरुद्ध सांसदको समयको कुनै पनि सेवा सुविधा आफ्ना पार्टीका सांसदले नलिने बताएको छ। शुक्रबार सभामुख देवराज घिमिरेलाई पत्र बुझाउँदै रासोपा संसदीय दलका नेता रवि लामिछानेले अहिलेसम्म पठाएको भए हिसाब मिलान गर्न पनि भनेका हुन्। राजनीतिक द्वन्द्वका कारण अवरुद्ध सांसदको समयको कुनै पनि सेवा सुविधा हाम्रो पार्टीले नलिने सम्माननीय सभामुख मार्फत प्रतिबद्धता जाहेर गर्छ। साथै हालसम्म हामीले पाएको भए पनि त्यसको उपयुक्त मिलान गरिदिने व्यवस्थाका लागि समेत हार्दिक अनुरोध गर्छ, रासोपाले बुझाएको पत्रमा भनिएको छ। संसद अवरुद्ध भइरहँदा जनताका मुद्दा, दिनानुदिनका समस्या र राष्ट्रमाथि परेका सङ्कटहरूका विषयमा संसदमा कुरा राख्न नपाउँदा सांसदहरूको सार्वभौम अधिकार हनन हुन पुगेको पनि उसले पत्र मार्फत बताएको छ। जारी अधिवेशन नियमित गर्न आवश्यक पर्ने पहल कदमी लिइदिन उसले सभामुखलाई आग्रह पनि गरेको छ। गत साउन 10 देखि लगातार सांसद अवरुद्ध हुँदै आएको छ। यस्तै सीके राउत नेतृत्वको जनमत पार्टी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुने भएको छ। प्रधानमन्त्री र जनमत निकट स्रोतका अनुसार पार्टी आइतबार सरकारमा सहभागी हुने भएको हो। राष्ट्रपति कार्यालयमा नाम पुगिसकेको छ, मन्त्रालय भने टुङ्गो लागेको छैन, स्रोतले भन्यो। गत पुसमा प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएको जनमतले चैतमा सरकार छोडेको थियो। जनमतका तर्फबाट मन्त्री बनेका खानेपानी मन्त्री अब्दुल खानले चैत 17 गते राजीनामा दिएका थिए। जनमतले उद्योग र कृषिमध्ये एक मन्त्रालय दाबी गरेको थियो। दुईमध्ये कुनै पनि नपाएपछि जनमत सरकारबाट बाहिरिएको थियो। सरकार छोडेको करिब 4 महिनापछि जनमत फेरि सरकारमा सहभागी हुन लागेको छ। यसअघि सरकारमा सहभागी हुन जनमतले अनिता देवी शाहलाई सिफारिस गरेको थियो। स्रोतका अनुसार जनमत पार्टीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी मागेको छ। अहिले माओवादीका अमरलाल मोदी यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका मन्त्री रहेका छन्। सङ्खुवासभा जिल्ला कारागारमा 2 जना कैदीको ज्यान गएको घटनामा अनुसन्धान सुरु भएको छ। घटनामा संलग्न रहेको भन्दै प्रहरीसहित 15 जनालाई पक्राउ गरी अनुसन्धान सुरु भएको हो।
सङ्खुवासभाको मादी नगरपालिका 5 का विनोद तोलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 का आकाश बलामीको अस्ति बुधबार कारागारभित्रै ज्यान गएको थियो। उनीहरूको कुटपिटबाट ज्यान गएको प्रारम्भिक अनुसन्धानबाट खुलेको सङ्खुवासभाका प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र गोदारले बताउनुभयो। कुटपिटमा कारागारको सुरक्षामा खटिएका प्रहरीको समेत प्रत्यक्ष संलग्नता देखिएको छ। घटनामा प्रहरीको समेत संलग्नता देखिएपछि कोशी प्रदेश प्रहरी कार्यालयले एसपी प्रहरी उपरीक्षक ऋषि राम कडेलको नेतृत्वमा 4 सदस्यीय छानबिन समिति बनाएको छ। यस्तै गृह मन्त्रालयले पनि कारागार व्यवस्थापन विभागका निर्देशक एवं प्रवक्ता कमल प्रसाद पाण्डेको संयोजकत्वमा 5 संसदीय छानबिन समिति गठन गरेर टोली घटनास्थलमा पुगेको बताएको छ। सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका छन्। शुक्रबार सभामुख र राष्ट्रिय सभा अध्यक्षले शीतल निवासमा राष्ट्रपति पौडेलसँग भेटवार्ता गरेका हुन्। सभामुख घिमिरेका प्रेस सल्लाहकार शेखर अधिकारीले सभामुख र राष्ट्रिय सभा अध्यक्षले राष्ट्रपति पौडेलसँग भेटवार्ता गरेको जानकारी दिएका छन्। हिजो बिहान 10 बजेदेखि आधा घण्टा उनीहरूबीच भेटवार्ता भएको हो। उनले भने संसदमा जारी अवरोधबारे छलफल भएको बताइएको छ। प्रमुख प्रतिपक्ष नेकपा एमाले सुन प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउन माग गर्दै लगातार सदन अवरोध गर्दै आएको छ। राष्ट्रपति पौडेलले सभामुख र राष्ट्रिय सभा अध्यक्षसँग सदनको अवरोध खुलाउन भएका पहलबारे जानकारी समेत लिएका छन्। साथै सदनको अवरोध खुलाउन राष्ट्रपतिबाट सहयोगको पनि सभामुख र राष्ट्रिय सभा अध्यक्षले अपेक्षा राखेका छन्। यसैबीच राष्ट्रपति पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच पनि अस्ति बिहिबार अपराह्न शीतल निवासमा भेटवार्ता भएको थियो। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदबाट शिक्षा ऐन पारित गर्ने क्रममा नक्कली पाइएपछि सच्याउन लागेको बताउनु भएको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत मन्त्री बनेको 100 दिन पुरा भएको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नक्कली शिक्षा ऐन मन्त्री परिषदमा फेला परेपछि त्यसलाई सच्याएर मात्रै संसदमा पेश गर्ने तयारी गरिरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, सङ्घीय शिक्षा ऐन बनाउने कुरा लामो समयदेखि थाती थियो, यसलाई अन्तिम रूप दिँदैछ र मैले अस्तिको दिन मात्रै क्याबिनेटबाट शिक्षा ऐनलाई पारित गर्ने सन्दर्भमा यसको ओरिजिनल शिक्षा ऐनको ठाउँमा केही डुप्लिकेसन आएको देखेपछि त्यसलाई रोकेर सच्याएर मात्रै सदनमा पेश गर्ने भनेर सच्याउने प्रक्रिया सुरु भएको बताउनु भएको छ। प्रधानमन्त्रीले केही नीतिगत सुधार गरेर नर्सिङ सेवामा देखा परेका चुनौती सामना गर्न सरकार लागि परेको पनि बताउनु भएको छ। नेपाली नर्सहरू विदेश पलायन हुने परिस्थितिलाई रोक्न सरकार लागेको पनि उहाँले दावी गर्नुभएको छ। लुम्बिनीबाट काठमाडौँ आउँदै गरेको पर्यटक बसमा 35,73,000 रुपियाँ नक्कली नोट भेटिएको छ। नागढुङ्गामा लु 1 प 5 नम्बरको पर्यटक बस चेक जाँचको क्रममा चाउचाउको कार्टुनमा र्याप गरी डिक्कीमा राखिएको अवस्थामा 1000 दरका 3573 थान नक्कली नोट बरामद गरिएको काठमाडौँ प्रहरी परिसरका एसपी कुमुद ढुङ्गेलले जानकारी दिए। नक्कली नोट बरामद भएको गाडीका चालक र सहचालकलाई नियन्त्रणमा लिएर सोधपुछ गर्दा प्रहरीले थप त्यस सम्बन्धमा 9 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सिन्धुपाल्चोक बलेफी गाउँपालिका वडा नम्बर 7 का 40 वर्षीय अर्जुन सुवेदी, 25 वर्ष सुनिल कार्की, सुनकोशी गाउँपालिका 6 का 23 वर्षीय शिव भण्डारी, 23 वर्षीय मिलन भण्डारी र 24 वर्षीय कृष्ण भण्डारी रहेका छन्। यस्तै झापा कमल गाउँपालिका 3 का 29 वर्षीय युवराज राई, अछाम मल्लेख गाउँपालिका 3 का 21 वर्षीय अर्जुन बुढा, गुल्मी बडगाउँ गाउँपालिका 2 का सागर आचार्य र नवलपरासी सरवाल गाउँपालिकाका 1 का 53 वर्षीय पार्वती नेपाली पक्राउ परेका छन्। भक्तपुर चागुनारायण नगरपालिका 4बाट पक्राउ गरिएको उनीहरूको साथबाट थप 17,02,000 नक्कली नोट फेला परेको एसपी ढुङ्गेलले जानकारी दिनुभएको छ। यस्तै प्रमुख प्रतिपक्षी नेकपा एमाले नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मालाई पक्राउ गरेकोमा आपत्ति जनाएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै एमाले सांसद ज्वालाकुमारी शाहले शर्माको पक्राउप्रति आपत्ति जनाएकी हुन्। सांसद शर्माले सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ भनिरहनु भएको थियो। सांसद शाहले भनिन्, अर्थमन्त्री र गृहमन्त्रीलाई छानबिनको दायरामा ल्याउनुपर्छ भनिरहनु भएका उहाँलाई म्याद सकिसकेको प्रमाणपत्रको मुद्दामा पक्राउ गरेकोमा हाम्रो आपत्ति छ, उनले भनिन्। सांसद शर्मालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बिहिबार पक्राउ गरेको थियो। सांसद शर्मा शुक्रबार छुटिसकेका छन्।
ब्युरोले शुक्रबार बिहानसम्म 8 जना डाक्टरलाई पक्राउ गरिसकेको छ। सुन प्रकरणमा उच्चस्तरीय छानबिन समितिको माग गरिरहेको एमाले शुक्रबार पनि संसद बैठकमा नाराबाजी गरेकोले संसद अवरुद्ध भएको थियो। अर्धखाँचीमा बाँदर धपाउन बोकेको बन्दुक पड्किएर एकजनाको मृत्यु भएको छ। भूमिकास्थान नगरपालिका 7 पदम केसीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख डिएसपी मुकुन्द रिजालले बताए। उनले शुक्रबार बिहान घर नजिकैको मकैबारी बारीमा बाँदर र बँदेल धपाउन भरुवा बन्दुक बोकेर गएका थिए। अचानक गोली पड्किएर घाइते भएका उनको उपचारको क्रममा मृत्यु भएको डिएसपी रिजालले जानकारी दिएका छन्। बन्दुक कसरी पड्कियो भन्नेबारे अनुसन्धान भइरहेको पनि डिएसपी रिजालले जानकारी गराउनु भएको छ। अब अन्त्यमा मौसम सम्बन्धी जानकारी। मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन निकालेर आउँदो 3 दिन विशेष सतर्कता अपनाउन अनुरोध गरेको छ। महाशाखाले हिजो शुक्रबार दिउँसो 12 बजे विशेष बुलेटिन निकालेर आज शनिबारदेखि आउँदो सोमबारसम्म देशका विभिन्न भागमा सरदरभन्दा धेरै पानी पर्ने सम्भावना देखिएको भन्दै सतर्कता अपनाउन आग्रह गरेको हो। मनसुनको न्यून चापीय रेखा नेपालतिर सर्न लागेकोले आज राति देशका धेरै ठाउँमा वर्षा हुनेछ। कोशी, मधेस, बागमती प्रदेश, गण्डकी र लुम्बिनीका थोरै ठाउँमा अत्याधिक वर्षाको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। मनसुनको न्यून चापीय रेखा नजिक पर्दा पानी धेरै पर्छ। यो रेखा अहिले नेपाल नजिक आइपुगेको विभागले जनाएको छ। महाशाखाले निकालेको विशेष मनसुन बुलेटिनमा भोलि आइतबार पनि देशका विभिन्न ठाउँमा अत्याधिक वर्षा हुने बताइएको छ। त्यस्तै पर्सि सोमबार पनि धेरैजसो प्रदेशमा सामान्यदेखि मध्यम वर्षा हुने भएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा सोमबार पनि अत्याधिक वर्षा हुन सक्ने सम्भावना रहेको छ। विभागले आजदेखि सोमबारसम्म पहाडी भूभागका पहिरो र गेग्रान बहावको सम्भावना रहेको, सहरी क्षेत्रमा डुबान हुन सक्ने तथा देशका साना ठुला नदीको सतह बढ्ने अनुमान गरेको छ। विभागले सडक र हवाई यातायातका अवरुद्ध हुन सक्ने भएकोले सचेत हुन सबैलाई आग्रह समेत गरेको छ।